आज हामी यो राजापुर नगरपालिका वडा नम्बर 8 धोबिनपुर नयाँ बस्तीमा उपस्थित छौँ। यो दुःखद घटना घटेको छ र विशेष गरी आमा हना न्यौपाने र बुवा विष्णुलाल न्यौपानेका ज्येष्ठ सुपुत्र, विशेष गरी 2032 साल जन्म भई 32 साल 4 महिना 15 गते कालीकोट जिल्ला साबिक छाप्रे गाविस हाल तिलागुफा नगरपालिका वडा नम्बर 8 ओखरभिटा जन्म भई उहाँका तीन भाइ मध्येका ज्येष्ठ भाइ धनलाल न्यौपानेको मिति 2082 4 महिना 18 गते ब्रोन टिबी रोगका कारणबाट उहाँको दुःखद निधन भएको छ। उहाँका तीनटा सन्तान छन्, तिनटी छोरी एउटा छोरा, चारवटा सन्तान छन् र छोरा भर्खरकै नाबालक हुनुहुन्छ र उहाँका भाइ तुलाराज न्यौपानेकै घरमा हामी उपस्थित भएका छौँ र उहाँको भर्खरकै 50 वर्षको उमेरमा जुन दुःखद निधन भएको छ, यस दुःखद निधनप्रति हाम्रो सबैको तर्फबाट हामी उहाँ मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र परिवारजनमा धैर्य धारण गर्ने शक्ति परमेश्वरले प्रदान गरून् भनी कामना पनि गर्न चाहन्छौँ। र यसलाई श्रद्धाञ्जली दिनको निम्ति राजापुर नगरपालिका वडा नम्बर 8 का निर्वाचित वडा अध्यक्ष पनि यहाँ उपस्थित हुनुभएको छ। म विशेष गरी वडा अध्यक्षज्यूलाई उपस्थित भइदिनु भएकोमा वडा अध्यक्षज्यू लगायत हाम्रो प्रेस सेन्टर बर्दियाको जिल्ला अध्यक्ष हाम्रो विक्रम कायस्थलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बिचको समयमा उहाँलाई मुख्य औषधि उपचारदेखि बच्चाहरूको लालन पोषण पालन गर्ने सन्दर्भमा मुख्य अभिभावकत्व ग्रहण गर्नुहुने हाम्रो असाध्यै समाजसेवी व्यावसायिक पनि हुनुहुन्छ, उहाँको मृतकको साला हुनुहुन्छ। म बृहस्पति पाण्डेज्यूलाई, जो आजसम्म उहाँलाई यहाँसम्म पुर्याउन जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँ जीवित हुँदा उहाँलाई औषधि उपचारदेखि सबै एउटा चाहिँ आफ्नो गार्जेनको भूमिका निर्वाह गर्नुभयो र उहाँको साला समाजसेवी, बुद्धिजीवी, व्यावसायिक, हामी सबैको भरोसाको पात्र बृहस्पति पाण्डेज्यूलाई म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको परोपकारी मन जुन चाहिँ उदारवादी सोच छ त्यसलाई पनि झन थप त्यो वृद्धि हुँदै जाओस् र अर्का भाइ नन्दकेश पाण्डेप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म विशेष गरी यो दुःखद क्षणमा परिवारप्रति म हार्दिक समवेदना। यहाँहरू सबै अलिकति हामी जन्मेपछि एक दिन मर्नै पर्छ, हामी सदाबहार अजम्बरी हुनको निम्ति कोही पनि जन्मिएका छैनौँ र हामी एक दिन पक्कै सबै पनि यो संसारबाट हामी चाहिँ के अरे चाहिँ छोडेर जानै पर्छ। त्यस कारणले गर्दा जुन आज हामीलाई उहाँले छोडेर जानुभएको छ त्यसले हामी सबैलाई निकै अत्यन्तै दुःखी पनि बनाएको छ। र म धेरै नभनिकन पछिल्लो अवस्थामा उहाँले उहाँको मामा बृहस्पति पाण्डे र नन्दकेश पाण्डेले आजसम्म एउटा आफ्नो गार्जेनको रूपमा, अभिभावकको रूपमा ग्रहण गर्नुभयो। धेरै उहाँले भौतिक, आर्थिक, नैतिक, पारिवारिक हिसाबले सबै सहयोग गर्नुभयो र त्यसपछि हामीले सामाजिक हिसाबले पनि केही थप सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो अभिभावक मेवालाल न्यौपानेज्यूको विशेष आग्रहमा हामीले यस के अरे यो घाउप्रति मलम लगाउनको निम्ति, यस दुःखद क्षणमा केही चाहिँ सपोर्ट गर्नको निम्ति सबै विशेष गरी योसँग सरोकार राख्ने, यसप्रति शुभेच्छा राख्ने, यसप्रति श्रद्धा प्रकट गर्नुहुने केही चाहिँ महानुभावहरूले आफ्नो तर्फबाट सामान्य आर्थिक सहयोग गर्नुभएको छ। र विशेष गरी म मेवालाल न्यौपानेज्यूप्रति हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँ हामी सबैको गार्जेनको रूपमा समयमा सही सल्लाह सुझाव दिनुहुन्छ। त्यसमा विशेष गरी महत्त्वपूर्ण भूमिका खेल्ने हामी विदेशमा के अरे चाहिँ भारतमा भए तापनि भारतमै बसेर एकदम महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो त्यो देउडा संस्कृतिकर्मी पनि हुनुहुन्छ उहाँ, विशेष गरी कलाकर्मी, देउडा प्रेमी पनि हुनुहुन्छ अमराज न्यौपाने, जो अहिले मन्सुरीमा उहाँ जागिर गर्दै हुनुहुन्छ। प्रियबाबु अमराज न्यौपानेप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु, जसको भूमिकाबाट केही चाहिँ आर्थिक सङ्कलन भएको छ र यो सङ्कलन गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने अमराज न्यौपानेलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यस दुःखद क्षणमा एउटा मलमपट्टि लगाउनको निम्ति आफ्नो ठाउँबाट जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै नभनिकन यो आर्थिक चाहिँ तपाईँको सहयोग गर्नुहुने दाताहरूको नाम वाचन गर्न चाहन्छु। यहाँहरूको नाम मैले सुरु गरेँ। दिलीप प्रसाद न्यौपाने 2000, देवीकृष्ण चौलागाई 1275, कमल प्रसाद चौलागाई 1111, हिमाल चौलागाई 1000, रतन बहादुर साई 1200, नन्द नन्द ऋषि न्यौपाने 1005, सौगात चौलागाई 1000, वेदप्रसाद न्यौपाने 10,015, प्रकाश न्यौपाने 721, विष्णु न्यौपाने 2105, मनिषा चौलागाई 1010, पदम चौलागाई 510, मणिराम ढकाल 1555, सुभाष चौलागाई 2500, शङ्कर न्यौपाने 2222, शिशिर न्यौपाने 3333, गोरी न्यौपाने 1000, मोहन कोइराला 1500, सविता न्यौपाने 1510, शिवचन्द्र न्यौपाने 1520, मनप्रसाद न्यौपाने 1500, हिक्मत न्यौपाने 2000, महाप्रसाद न्यौपाने 2060, सन्देश आचार्य 5000, तिलक न्यौपाने 5515, नन्द्रा न्यौपाने उपाध्याय 1000, नन्द कोइराला 1005, मुकुन्द न्यौपाने 1000, विपना शर्मा 1055, विष्णु ऋषि न्यौपाने 1000, गोपाल प्रसाद न्यौपाने 1500, कविराज चौलागाई 1000, सरल चन्दारा 1200, देवेन्द्र चौलागाई 1555, मदन गोराल 1055, नन्दराम न्यौपाने 2205, प्रकाश न्यौपाने 1000, रविन्द्र न्यौपाने 1215, धनराज न्यौपाने 1055, जयकृष्ण न्यौपाने 2510, कृष्ण ऋषि न्यौपाने 555, जगत न्यौपाने 1005, गुरुप्रसाद न्यौपाने 1205, जगतपति प्रजापति चौलागाई 1555, महारुद्ध न्यौपाने 1555, धर्मराज न्यौपाने 1555, किशोर चौलागाई 2055, दुर्गा रेग्मी 1200, धर्मराज न्यौपाने 1666, तुलाराज न्यौपाने 1115, अनिल चौलागाई 1050, धर्मचन्द्र पाण्डे 3500, पुरन चौलागाई 3100, रमन चौलागाई 1155, कविन्द्र चौलागाई 1000, रविन्द्र न्यौपाने 1500, विनोद कोइराला 1505, त्रिलोचन सिंह 1100, आवास चौधरी 2500, कालुराम चौधरी 500, जगदीश चौलागाई 1600, डिपी चौलागाई 2010, गणेश कोइराला 2015, हरि रिजाल 5000, तुला चौधरी 500, जनक ढकाल 3110, रामबहादुर थारू 500। उरिस्टो स्कुल यो विषय गरी मन्सुरी 8000, अविनाश कुमार 1600, कमल थापा 1600, फिरोज खान 1600, विकास चन्द्र 800, अम्मराज न्यौपाने 2551, सुरेन्द्र न्यौपाने 800, छत्रबहादुर साई 816, धनप्रसाद चौलागाई 1200, लक्ष्मण चौलागाई 1616, दाने चन्दारा 880, गोविन्द न्यौपाने 800, दीपक न्यौपाने 888, राजेन्द्र न्यौपाने 800, दिलीप न्यौपाने 1600, चन्द्रलाल न्यौपाने 1600, अनिल चौलागाई 1600, भीमप्रसाद चौलागाई 1600, धनप्रसाद न्यौपाने 2000, टेकराज न्यौपाने 1600, डी सोच अधिकारी 800, देवी कृष्ण न्यौपाने 808, गोविन्द न्यौपाने 1600, रमेश न्यौपाने 808, जगदीश अधिकारी 882, लालभक्त न्यौपाने 1600, आकाश न्यौपाने 1602, नन्दु न्यौपाने 1600, महाप्रसाद न्यौपाने 2016, विष्णु चौलागाई 800, राजाराम न्यौपाने 1600, देवप्रसाद चौलागाई 800, भीमप्रसाद चौलागाई 1618, पदमराज न्यौपाने 3200, महाप्रसाद न्यौपाने मुक्ति 800, बिर्खलाल न्यौपाने 2000, अनु आचार्य 1000। बाँकी चाहिँ नाम अलिकति छुटेका छन्। 2,41,960 रुपियाँ सङ्कलन भएको छ। यो सङ्कलन उहाँको लागि सामान्य एउटा सपोर्ट हुनसक्छ, तर समाजका निम्ति एउटा राम्रो सन्देश पनि हो। भोलिका दिनमा कोही अरू समस्यामा परेका मान्छेलाई हामीले सहयोग गर्नुपर्छ भन्ने उत्प्रेरणा पैदा पनि गर्छ यसले। भोलि सबैको अवस्था एउटै हुँदैन, किनकि सबै जस्तै जहाँसम्म लाग्छ हाम्रो विशेष गरी हाम्रो बृहस्पति पाण्डेज्यूको सपोर्टबाट धेरै ठुलो यो परिवारलाई राहत भएको छ। र बृहस्पति पाण्डे जत्तिकै मामा सबै केटाकेटीले पाउँदैनन्, बृहस्पति पाण्डे जत्तिकै भिनाजु के अरे साला सबै भिनाजुले पाउँदैनन्, बृहस्पति पाण्डे जत्तिकै भाइ सबै बहिनीहरूले पाउँदैनन्। तर कतिपय त्यस्तो अवस्थामा हामी सबैले मिलेर सहयोग गर्नुपर्छ भन्ने खालको एउटा नयाँ सन्देश यो घटनाले पनि दिएको छ। भोलिका दिनमा हाम्रो समाज र समुदायमा कोही आर्थिक रूपले विपन्न भएको बेलामा हामी सबै मिलेर एउटाले थुकी सुखी, सयले थुकी सागर भने जस्तै थोरै थोरै गर्दाखेरि सपोर्ट हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो अभियान सुरु गरेका हौँ र यो अभियानमा सबैले सपोर्ट गर्नुभएको छ। जो जहाँ भए पनि कतिपय नाम छुटेका होलान् र छुटेका प्रति पनि म क्षमा चाहन्छु। र मुख्य गरी अमराज न्यौपानेको भाइ अर्जुन न्यौपानेको खातामा र अमराज न्यौपानेको खातामा आएको पैसा अमराजले लास्टमा चाहिँ हामी कहाँ हाम्रो मेसेन्जरमा पठाएको लिस्ट अनुसार 2,41,960 रुपियाँ भएको छ। यो 2,41,960 रुपियाँको चेक हस्तान्तरण गरिदिनको निम्ति राजापुर नगरपालिका वडा नम्बर 8 का निर्वाचित वडा अध्यक्ष, वडा नम्बर 8 का अभिभावक, विशेष गरी हाम्रो राजकिरण थारू कमरेड राजेशलाई पनि म हार्दिक अनुरोध गर्छु र यो चेक बुझिदिनको निम्ति हाम्रो मृतकको श्रीमती धर्मपत्नीज्यूलाई आएर यो चेक बुझिदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु।
यता यता यता
તમે हल्का उता जाऊ।
यता यता।
बजै हल्का उता जाऊ તમે।
उता जाऊ क्या तपाईँ।
ल, धन्यवाद। छन् र आफ्नो स्थानीय सरको तर्फबाट गर्ने सहयोग स्थानीय वडा कार्यालयले गर्नेछ। आफ्नो विशेष गरी यो दुःखद क्षणमा सान्त्वना दिदिनको निम्ति र आफ्नो विचार प्रकट गरिदिनको निम्ति म निर्वाचित वडा अध्यक्षज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
यो कलियुगमा पनि मानवता जागिरहेछ, मानवताको कमी चाहिँ नि भइरहेको छैन।
270 270।
जो अहिले अप्ठ्यारोमा परेको व्यक्तिलाई यति धेरैजना खुला हृदयका साथ सहयोग गर्नुभएको छ।
300 300
यो सहयोग उहाँहरूले थोर थोरै गर्नुभएको छ, तर परिवारको लागि त्यो धेरै भएको छ। यो चाहिँ नि हाम्रो अहिले समाजमा एकले अर्कालाई चाहिँ नि सहयोग गर्न नचाहने, रिस राग राख्ने, वैमनस्यता राख्ने त्यो चिजको एउटा चिरफार गर्दै अझ पनि मानव समुदाय चाह्यो भनेपछि सहयोगी मनहरू जीवित छन्। यसलाई चाहिँ नि अझ विशाल हृदयका साथ अगाडि बढाउनुपर्छ भन्ने उजागर गरेको छ र यसले एउटा नयाँ संस्कार पनि बसालिरहेको छ।
270 रुपियाँ। हो, लैजानु लैजानु लैजानु।
हाम्रो योभन्दा अगाडि हाम्रो क्यान्सर पीडितको घर जल्दाखेरि थुप्रै साथीहरूले त्यहाँ सहयोग गरेर घर बनाउनु भयो। त्यो पनि हाम्रो 8 नम्बर वडामा एउटा उदाहरण बनेको छ। त्यस्तै अहिले हाम्रो यो घर परिवारलाई दुःख पर्दाखेरि जति साथीहरूले सहयोग गर्नुभएको छ, यो पनि एउटा उदाहरण बनेको छ। यसले अझ थप अन्यलाई पनि आपद विपद पर्दाखेरि सहयोगी मनहरू छन् यो धरतीमा भन्ने जनाएको छ र सहयोगी सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु।
नगरपालिका श्याम शर्मा
उहाँहरूको मनोकामना पुरा होस्, अझ पनि यस्ता दुखी आत्माहरूलाई सहयोग गर्ने भावना अझ वृद्धि होस्, उहाँहरूको उन्नति प्रगतिको कामना म गर्दछु। त्यस्तै गरिकन यो दुःखद घडीमा मृत आत्मालाई म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने क्षमता पैदा होस् भन्ने कामना गर्दछु र हामीले वडाको तर्फबाट केही राहतको रूपमा हामीले केही सपोर्ट गरिदिएको छौँ र अन्य थप आवश्यकता परेको सहयोगहरू घर परिवारलाई वडाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोगमा हामी हरदम तयार छौँ। हाम्रो स्थानीय सरकारको नीति नियमले दिन मिल्ने सम्पूर्ण सहयोग हामी गर्न तयार छौँ, प्रतिबद्ध छौँ भन्ने कुराहरू राख्दै मृत आत्मालाई फेरि पनि हार्दिक श्रद्धाञ्जली सहित सहयोगी मनलाई विशेष धन्यवाद सहित म आफ्नो श्रद्धाञ्जली मन्तव्य टुङ्ग्याउँछु। नमस्कार।
सरकार छ भनेपछि रुपियाँ थोरै धेरै होइन, भएन।
41 खोज्छु।